ल आज घामको मध्यनजर राखेर गर्मी तगडा बिहान बिहानै, बाफ रे बाफ हैट। अब आज दिवाली घरको पूजा छ, एक कप कफी है, त्यस पछाडि चिनी नभएको है फेरि अरू बुढीलाई उता गणेशको मन्दिर पूजा गर्न म बनाउँछु सेकुवा। सेकुवालाई सबै रेडी। हाम्रो पूजामा कस्तो हुन्छ भने मासु मासु चल्ने हो कुनै नेवारको हाम्रो दिवालीहरूमा। अझ बलि चढाउँथ्यो, बलि चाहिँ बन्द गरेको कारण चाहिँ के भने बा अब उता नि कसरी बन्द गरेको थियो हामीलाई थाहा छैन। हामीले बलि चढाउन कति सालदेखि बलि चढाउन हामीले बन्द गरे बा?
कहीँ दिने गरेको छैन हामीले। बलि चढाउन अन्डा फोडाउनु गरेर बलि त बन्द बलि
तपाईँले हाँस मार्न कहिलेबाट छोड्नु भयो?
हामीले बलि दिने गरेको छैन मैले जानेदेखि।
त्यो जानेदेखि नि तर एक त तपाईँहरूले काटमार त गर्नुहुन्थ्यो त।
कहिले बलि हामी दिने गरेको काटमार कहिले गरेन। बाउको पालो मात्रै, मेरो पालो काटमार बचपनदेखि मेरो काटमार बन्द।
ल केही पनि होइन, मैले थाहा अनुसारको त्यो काटमार गरेको थियो जस्तो लाग्थ्यो। ल केही छैन। अब यहाँबाट फेरि पूजा गर्न पनि थाङकोट जानुपर्छ। हाम्रो लगभग लगभग मातातीर्थ र इमाडोल भन्ने एउटा बिचमा सेन्टरमा छ, तलपट्टि इमाडोल, इमाटोल भन्छ कि के भन्छ, इमाडोल त भन्दैन, इटाहेल भन्छ, इटाहेल चाहन्छ, इटाहेल, टाखेल कि इटाहेल भन्छ होइन। हाम्रो चाहिँ घरतिर त्यो थाङकोटको एरियामा। अब त्यहाँ जान्छु, त्यस पछाडि त्यहाँ कहाँ पूजाआजा सकाएर अनि म बालाई कलङ्कीबाट गाडी चढाएर यता आउनुहुन्छ, म चाहिँ उता अफिस जान्छु। अनि फेरि म दिउँसो चाँडो आउनु छ, भोजको लागि आउनु छ, भोज सोज खाने। अब घरमा परिवार आउँछ भन्ने सुनिरहेको छु म, दिदीबहिनीहरू, अब अरू कोही भए पनि नभए पनि। अनि त्यस पछाडि अब एकचोटि मन्दिर जाउँ, गङ्गालाई कुराइरहेको थिएँ, जानु पर्ला। ल बाटोमा कसलाई भेटियो मैले?
किन ढिलो गर्नु?
अनि सेकुवा भने होइन, अनि सेकुवा मोल्नै बिर्सेछु त। अनि
अहिले आउँदा गर्दा भइहाल्यो।
होइन उतै टिका बाले उ गर्नुहुन्छ।
ल हिँड्नु।
ल ए त्यहाँ केही टी सर्ट सिसर्टहरू केही बेचेको छैन, एउटा टी सर्टहरू सस्ता खाले हेरौँ भने यसो हेरेको बजार, यहाँ त के भेट्छ त, खै रहन्छ त, छैन। इमर्जेन्सीमा अफिस जानुपर्ने भयो, त्यस पछाडि म अफिसको काम सकाएर म उता थाङकोट जान्छु। बा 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 खै ए माथि हुनुहुन्छ पूजा गर्नु, अहिले एकछिनमा कुरा गरौँ। के भन्न लाग्थ्यो भने बा उता जानुहुन्छ, म चाहिँ पछि आउँदै गर्छु। ल कि उता कुलदेवताले रक्षा गरोस्, काम सफल होस्। जय शम्भु, जय भोलेनाथ। ल जाउँ अब लागि परौँ, इमर्जेन्सीमा हिँड्नु पऱ्यो। बिहानको जस्तो अब रोड खुल्ला हुँदैन, अफिस टाइम सुरु भयो। 8:30बाट सुरु हुन्छ नेपालको चाहिँ अफिस टाइम। अब जाममा नराम्रोसँग पर्ने भयो। अब जाममा भन्दा नि हल्का हल्का त चल्छ, गाडी चाहिँ बगिरहन्छ, तर एकदम स्लो, जम्मा 24को स्पिड। हाम्रो नेवारी परम्परा अनुसारले आज 13 दिन पछाडि केही कुकुरलाई के खुवाउँछ क्या यो खाने हो कि होइन, केही त केही एउटा चोइस खान्छ। खायो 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 खायो, ल जे खायो त्यो आत्माले खायो भन्छ नेवारी परम्परामा होइन।
केही चिज चाहिँ एउटा खायो भने त्यो आत्माले एउटा खायो भनेर त्यो सङ्केत परम्परा हो कि हाम्रो नेवारमा। अब यो खास भन्यो भने कुकुरलाई खुवाउँदा पनि हुन्छ, जस्तै गाईलाई त हुँदैन, गोरुलाई खुवाउँछ जस्तो लाग्छ मलाई, मेरो विचारमा है। गाई गोरुहरू नभेटेपछि अनि कुकुरलाई खुवाउँदा पनि हुन्छ, किनभने अब कुकुर पनि एउटा देउता जस्तै मानिन्छ होइन, त्यही भएर। मैले चाहिँ सुनेको कुरा मात्रै भनेको है, फेरि मलाई एक्जस्ट थाहाको छैन, फेरि थाहा नभएपछि फेरि थाहा छैन भन्न मिल्छ। ल जाउँ अब अफिसको नजिक आएँ, किनभने मैले अफिसको कर्तव्यको पालना निर्वाह गर्नै पर्छ। भले मेरो घरको ल अब केही भयो अलग्गै कुरो, अब यो सानो सानो काममा घरको कामको कारणले मेरो अफिसको काम अड्किन्छ भने म अफिसको पहिला गएर काम सकाएर अनि बल्ल फेरि म घरको काममा जान्छु, किन समय छँदैछ। ल जाउँ काम सकाइदिउँ, सबैले काम पनि पाउँछ। मेरो एउटा म मेकानिकलको हिसाबले गरिदिनु पनि काम भयो त्यो। अरू केही इस्यु थिएन, त्यो लाइनको चाहिँ गडबड हिजोको त्यो एमसिबीहरू चाहिँ पावर पुगेन जस्तो लाग्छ मलाई, एम्पियरहरू पुगेन। अब म त्यसलाई चाहिँ 250को एम्पियरमा लगेर हालिदिन्छु एनसिसिबीको उसमा लाइनमा, त्यसपछि सबै चेक गर्दै जान्छु, कहाँ कहाँ के के गर्नुपर्ने म टाकटुक टाकटुक गरेर हिँडिदिइहाल्छु। ल जाउँ काम सकाइदिउँ फेरि फर्किदिउँ। ल अब 4:10 भएछ, म छुट्टी भएर हिँडेँ अब घरतिर। अब आजको दिवाली पूजा थियो, दिवाली पूजामा जान पाएन, मेरो सट्टामा जेठो छोरो गयो। अब गएर घर गएर यसो भोज, अब अल्कोहल त खाइँदैन, त्यही पनि घरको रमाइलो भनेको भोजले चल्छ, हाम्रो नेवारी भोज स्पेसल हुन्छ। अब बिहान त अलिअलि टाकटुकुन टाकटुकुन गरेर हिँडेको थिएँ, उनीहरूलाई पकाइ तुलाइमा सजिलो हुन्छ भनेर। अब बाँकी रहेको फाइनली म्याडमले सबै कुराहरू पकायो भनेर भन्दै थियो। अब जान्छु, रमाइलो गर्छु परिवारसँग। अब चिसो ठन्डा लिएर जानु पऱ्यो र स्पेसल भनेकै हाम्रो नेवारी भोजै हो। अब बाले सबै कुराहरू मिलाएर राखिदिएछ। ल अब आजको दिन यस्तै हो। अब सायद छोरोले यदि त्यहाँ गएर फोटोसोटो खिचेको छ भने म साइडमा यतापट्टि साइडमा म फोटो हाल्छु पूजा गरेको, नभए भिडियो साइडमा ल्याएर हालिदिन्छु। अरू बाँकी रहेको यस्तै हो। ल जाउँ घर, अब सबैजनालाई प्रतीक्षा गर्दैछ। आजको कुल पूजाको सफल पनि भयो, म नगए पनि मेरो छोरोले सपोर्ट गर्यो, त्यही नै खुसी लागेको छ। अब बल्ल छोरो हुर्क्यो भनेर अब यही ठान्छु। ठिकै छ, किनभने छोरोले सिक्नु पनि जरुरत छ। ल जाउँ अब रमाइलो गर्न। ल पेट्रोल भर्न, पेट्रोल सकिसक्यो, 4:20 भइसक्यो, ढिला भइसक्यो आज। 1000 हालिदिनु पऱ्यो, 1000को फेरि 2 रुपियाँ बढ्यो। कहिले बढ्यो? एक दिन भयो। ए आजै बढेको? ए घाटा लागिहाल्यो नि,
घट्दाखेरि के घाटा लाग्ने अरे? बढ्दाखेरि के घाटा? बढ्यो अरे घाटा लाग्यो अरे क्या।
एक दिन घाटा लाग्यो। जय हो सरकारलाई फाइदै भएछ 2 रुपियाँ, हामीलाई घाटा लाग्यो बस त्यति हो। अरे आज मैले बेल्ट, हातको बेल्ट के तरिकाले लगाएको छु है तेरिका, हेर्नु यहाँ, यो मेरै गल्ती हो, अलि ध्यान पुऱ्याउनु पनि ग्लोभ्सलाई। कतैतिर अहिले त्यहाँ छिर्या भए यो धेरै दिन टिक्दैन जस्तो लाग्छ मलाई, धागै धागो निस्किन थाल्यो।
सस्तो काम सस्तै बजार हुन्छ। हुन त मैले यसो घामलाई मात्रै बचाएको, मुर्गीलाई अलिकति सेफ त सेफ छ। अगाडि के छ यो टिपिआर लगायो होला, रबड पनि होइन, यो टिपिआर हो। यो हाम्रो जुत्तामा लगाउने टिपिआर भन्छ। सस्तो खाले यिनीहरूले स्क्रैपको बनाएको हुन्छ, केही छैन। महँगो भनेको अलि लङ टुर जानलाई मात्रै हो। हुन त सिटीमा बाइक चलाउँदा पनि अब सेफ्टी त अब राम्रै खाले लगाउनु पर्ने हो, त्यही पनि अब बाटोमा जे भेट्यो त्यही किनेर लगाइदिएको, हदै पऱ्यो 500 रुपियाँ। एनिवे जाउँ अब। ल यो चित्रकार दाईहरूले अब यता त कम्प्लिट लगभग गरिसक्यो। ल अब पुरै हेर्नुहोस् कति राम्रो बनाएको छ। यो हो क्या हस्तकला पेन्टिङ भनेको, यसलाई भनिन्छ क्या। आज मैले तलबाट माथि देखाएको। ल जाउँ अष्टनारायण हल अगाडि आइपुगेँ। अझ यहाँबाट कमसेकम मलाई जाम परेन भने कमसेकम मलाई 1.5 घन्टा लाग्छ। जाम पऱ्यो भने चाहिँ, जाम परेन भने चाहिँ मेरो लगभग त्यस्तै लाग्छ, आधी घन्टा 35 मिनट भनौँ न, मानौँ न 45 मिनटको रेन्ज राखौँ न। हेर्नु है त, अब 8:25 भएको छ, ए होइन 4:25 भएको छ। अब म कतिखेर पुग्छु। बजाज कम्पनी आएको इन्स्ट्रुमेन्टमा आयो, कोटेसन त दिनुपर्छ नि, मुखले बोलिदिन्छ यार 20-25 हजार। हावामा यसरी काम अफिसियल काम गरेर भएन यिनीहरूले। कस्टमरले इन्स्ट्रुमेन्ट मागेपछि कोटेसन बनाएर दिनुपर्छ, तब पो काम अगाडि बढ्छ त। मुखले यार झ्यापै भन्दै भयो सक्यो, फेरि काम केही गर्ने हेर्ने रहेछ यिनीहरू। कामको धब्बाको स्यालेरी मात्रै खाँदो रहेछ। जाउँ अब, एउटा अफिसियल हुन्छ नि यार, कस्टमर आएपछि त अलि मान सम्मान हुन्छ नि, त्यो पनि छैन। के भन्नु, यस्तालाई सर्भिसिङ दिएर के काम। खतरा ऊ छ गर्मी, बाफ्रे भित्र त कपडै छपक्कै भइसक्यो होला। आहा यार गर्मीले त हेर्नु त घाम टिनिक्क टल्क्या। ओहो हो हो हो, त्यसमाथि यो झन् पातलो ज्याकेटमा हावा नछिरेर पुरा पाके जस्तो भइरहेछ भित्र। कतिखेर घर पुगेर आनन्दले बसौँ भइरहेछ। जय श्री कृष्ण। यहाँ अगाडि एउटा मैले क्रेटा देखेँ कि स्मोक लाइटहरू हालेर रहेछ, राम्रो देखाएको छ पछाडिको ब्याक साइड, नयाँ मोडल जे होस् राम्रो छ। कुन चाहिँ भेरिएन्ट हो यो क्रेटाको? क्रेटा मात्रै लेखाएको छ, भेरिएन्ट केही पनि लेखाएको छैन। 4x4 को हो कि 2x4 को हो कि के हो? ल छ भरिभराउ मान्छेहरू। अब आज भोटे जात्रा, माथिको बाटै बन्द गरे। अलिकति गल्लीको बाटोबाट आएको थिएँ म, छिरेर फेरि यता आइपुगेँ कृष्ण मन्दिर हुँदै। तकडा भोक लागिरहेछ, घर घर कतिखेर भोज खाउँ जस्तो भइरहेछ। ल को को आएछ हौ घरमा? के ए यो माथि तेरो र मेरो के बनाउने, डान्स गर्ने? के भयो कस्तो हातै पुरैको गर्मीको गर्मी भयो। ल हेलो हेलो, के छ नानी? दर्शन। ए हुँदैन, लिनुहोस् न है लिनुहोस् न, हुँदैन है हुँदैन, कपिराइट आउँछ। टिभीलाई अफ गरिदिउँ। अब हेयर कटिङ गरेर आउँछु, त्यहीँ जाउँ, त्यहीँ पनि हजुर यसो देखाइदिउँ ल, केही छैन। दुईवटा फुचेलाई लिएर लुबु चोक जाउँ ल। आइ माथि पानी लिनु गई, क्यामेरा लानै बिर्सेछु त्यहाँ पनि, यसो दृश्य देखाउनलाई, अरू केही छैन। यस्तो भइरहन्छ कहिलेकाहीँ बिर्सिने यताउता सानो सानो कामहरूमा चाहिँ त्यो ध्यान पुऱ्याउँदैन कि। हुन त कन्सेप्ट दिनुपर्ने हो, त्यो चाहिँ मलाई पनि थाहा थियो। युट्युब च्यानल चलाएपछि हरेक कन्टेन्टहरू आफ्नो लाइफको बारेमा देखाउनु पर्ने जरुरत थियो, तर बिर्सी अब यसको लागि सरी, अरू केही छैन। अब माथि भोज खान्छु भने त्यो पनि अब फ्यामिलीहरू आएको थियो र यसो त्यहाँ रमाइलो गऱ्यो, अब खिच्न पाएन। दिदी आउनु भएको थियो, दिदीलाई देख्नु भइहाल्यो, अब के अलिकति खिची, त्यस पछाडि के के कुरामा उतै उतै लाग्यो। अब फ्यामिलीको कुरो कहिले काहीँ सेक्रेट पनि राख्नुपर्छ, यस्तै हो। ल जाउँ जाउँ है जाउँ, हिरो बनाइदिए कान्छा।
नगर्न के कस्तो चलायो कि मसँग।
ब्लगर हो।
ब्लगर हो, ब्लग होइन यो, अब मोटो ब्लगिङ हुँदै होइन, दुइटै सबै छ।
युट्युबमा हाल्ने, युट्युबमा कति फलोवर छ
हेर न त्यो कपाल
धेरै छैन, भर्खर त सुरु गर्दैछ कान्छा।
हो र? यो कतिमा दिएछ
ए दुख्यो दुख्यो।
मलाई साथ दिन्छ कि कन्टेन्टहरूले,
हो र?
कमेन्टमा बताउनु होला। भाइले सोध्दैछ युट्युबमा मान्छे छ कि छैन भनेर।
अघि घर सुरु गर्दै अहिले।
ल अब भिडियो हेर्नेले के भन्ला अब मलाई थाहा छैन, कमेन्टमा बताउनु होला होइन। ल ठिक छ, कपाल चाहिँ अहिले चाहिँ यता पनि साइड ठिक छ, यतापट्टि भाइले उ गरेको ठिक्क हुन्छ, रेखा पनि हानिरहेको छ। ल हिरो बनाइरहेछ। ल ल नुहाइ नुहाइ गरेँ, कपाल काटेर होइन। है साह्रै गर्मी भयो, सोले डोले पनि छ छैन, हराइसक्यो जिम गरेर सबै हराउँदो रहेछ, केही छैन, भुँडी लागिसक्यो। अब जिम गर्ने भन्ने सोचिरहेको छु, टाइम मिलाएन। अब आउने हो बुढी, आउनु न खाना खान, आउनु न खाना खान भन्छ सबैले।
ल गाइजहरू चाहिँ खाना खानु पर्यो।
ल तपाईँहरू पनि खानु, अब हामी पनि खान्छु।
हामी पनि खान्छौँ।
यो भिडियोलाई यहीँ एन्ड गर्छु। के राम्रो के नराम्रो कमेन्टमा बताइदिनु होला, नयाँले सब्सक्राइब गर्नु होला, पुरानोले नि माया गर्नु होला। बस मेरोबाट यति नै हो। Good night, bye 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 bye.